यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
लास आएर अरू कसैको दाह संस्कार गरिसकेपछि उहाँ फर्केर आउनुभयो भन्ने कुरो भएको थियो। खास कुरो के भएको अलिकति थोरै बताइदिनु न।
सबै हुन्डाई कम्पनीमा काम गर्ने मान्छेहरू चारैजना मऱ्यो अरे।
त्यो मलाई केही थाहा छैन, अरूले भनेर सुन्दा पनि मलाई केही याद छैन।
तर यता सबै गाउँघरतिर चाहिँ अब मरिसक्यो, सुवास छैन भनेर। अब जस थाहा पाउने, अब मरिसक्यो भनेर थाहा पाउनेहरू चाहिँ रुँदै आँखाबाट आँसु झार्दै आउनुभएको थियो।
कम्पनीको 4जना मध्येमा 2जना त बाँचेको छ, त्यसमा मेरो दाइ छ या छैन?
उहाँलाई जिउँदो ल्याउन सक्दैनौँ। अनि मासुको चोक्टा चोक्टा टिपेर प्लास्टिकमा लगेको छ अरे हस्पिटल।
मरिसक्नुभयो भनेर खबर आइसकेपछि अब लास ल्याउने कुरो भयो होला।
उतिखेरै मैले लासमा हेरेर होइन भनेको, त्यतिखेरै चिनेको, चिनेन।
कसैले सुनेन, मतलब पुरी क्रिया गर्न पाउनुभयो या पाउनु भएन? त्यो गरिसकेपछि लास दाह संस्कार गरिसकेपछि क्रिया कति दिन गर्नुभयो?
मरिगयो भने पनि, मारिदियो भने पनि मैले कसरी चाहिँ फेरि मरेको, फेरि बाँचेको, फेरि मरो श्रीमान। अब मैले ल्याइवरी डढाएर सबै खाक बनाएर खरानी बनाइसकेको छ। अनि आमाले जन्माएको जसो गरेर अनि न्वारन गरेर अनि मात्रै पछि म यहाँबाट गएर अनि बिहे गरेर।
कहिले पिट्दिनँ, सधैँ माया गरेर भन्नु, म पिट्दै पिट्दिनँ।
अब सधैँ माया गर्छु भन्नु। एक हिसाबले भन्दाखेरि हाम्रो पुर्खौँलाई मैले धेरै सलाम गर्छु। के कुरामा गर्छु? किनकि उहाँहरूले नै भोगेर आएर एउटा कहानीहरू बनाउनु भएको छ, उखान टुक्का बनाउनु भएको छ। त्यही उखान टुक्काले आज हामीले वास्तविक रूपमा के हुँदो रहेछ भनेर बुझ्न पाइरहेका छौँ। म कुरा गर्दैछु उखान टुक्काकै कुरा गर्दैछु। भन्नुहुन्छ नि सबैले भनिराख्ने एउटा उखान टुक्का, बाँच्न पर्छ के के देख्न पाइन्छ भने जस्तै हो। आज यस्तै एउटा घटना घटेको छ। यतिखेर हामी मोरङको बेलबारी स्थित लक्ष्मी मार्गबाट बोलिरहेका छौँ। सुन्दा अचम्म लाग्छ, तर यो वास्तविक जीवनमा घटेको घटना पनि हो। सुनाउँदा मैले सुन्दा र तपाईँले सुन्दा पक्कै पनि एउटा फिल्मको कहानी अथवा एउटा लेखकले लेखेको कथा र उपन्यासलाई मैले साभार गरेको जस्तो लाग्छ। तर त्यहाँभित्रको यथार्थलाई बुझ्नुभयो भने पक्कै पनि तपाईँको आँखा अनि तपाईँको मुटु धड्किन सक्छ अथवा रसाउन पनि सक्छ। कुरा धेरै लामो छ। कुरा के छ म छोटकरीमा अलिकति भनेर मात्रै तपाईँको मनलाई सान्त्वना दिन्छु र बाँकी उहाँहरूबाट नै उहाँको वास्तविक कथालाई तपाईँसँग प्रस्तुत गर्नेछु। ओके, मैले अघि तपाईँलाई भनिसकेको छु आजको कहानी के छ भनेर। मेरो साथमा हुनुहुन्छ सुभाष तामाङ अनि दिदी हुनुहुन्छ सन्तोषी तामाङ। दुवैजनालाई स्वागत गरेर आखिर के रहेछ कुराकानी म त्यसतर्फ अगाडि जान चाहन्छु। दुवैजनालाई स्वागत छ ओपरा ट्युन्समा।
हस्, हाम्रो तर्फबाट पनि स्वागत छ तपाईँलाई।
दिदी ठिक छ, बिहान बिहानको चिसो मौसम छ है, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै गर्नु पर्यो।
अनि दाइको खबर के छ?
ठिकै छ, सन्तान अलिक स्वर काटेको छ, स्वर बोल्नु हुँदैन, स्वर काटेको छ,
सन्चै हुनुहुन्छ? चिसो पनि भयो होला सायद।
चिसो लागेर।
खासमा दिदी म यो धेरै कुरा यताउता जोड्नुभन्दा पनि भएको कुरो के हो त्यसतर्फ जान चाहन्छु। मैले सुनेको उहाँको मृत्यु भइसक्यो भनेर चाहिँ लास आएर अरू कसैको दाह संस्कार गरिसकेपछि उहाँ फर्केर आउनुभयो भन्ने कुरो भएको थियो। खास कुरो के भएको अलिकति थोरै बताइदिनु न।
अब खोइ त्यो चाहिँ अब उहाँ विदेशको घटना हो होइन। अब मेरो श्रीमान चाहिँ अब 71 सालमा साउदी जानुभएको हो। एक महिना छुट्टीमा आउनुभयो, 72 सालमा छुट्टीमा आउनुभयो। त्यो छुट्टीमा आएर फर्किएपछि चाहिँ अनि सेलरी अब एक महिना काम गरेर सेलरी थापेर चाहिँ अब घर पैसा पठाउँछु भनेर चाहिँ उहाँ काम गर्ने ठाउँबाट चाहिँ जेद्दा भन्ने एउटा सहर हो, त्यहाँनिर आउनुभएको अरे गाडीमा 5जना त्यो कम्पनीको मान्छेहरू सबैजना मिलेर साथी साथी मिलेर आउनुभएको अरे। त्यतिखेर चाहिँ अब रमदान कि ईद के उहाँको पर्व चलिराखेको थियो अरे। त्यो कारणले गर्दा ब्याङ्क एकदम भिड भएको कारणले पैसा लाउन पाउनु भएन रहेछ। पैसा लाउन नपाएपछि अब आज भिड भयो, हामी फर्क्यौँ, भोलि आएर चाहिँ लगाऊँ पैसा भनेर चाहिँ उहाँ फर्किने क्रममा चाहिँ एक्सिडेन्ट भएको अरे भन्ने कुरा चाहिँ मैले सुनेको हो। अनि एक्सिडेन्ट भएर चाहिँ अब सुभाष सबै हुन्डाई कम्पनीमा काम गर्ने मान्छेहरू चारैजना मऱ्यो अरे, एकजना ट्याक्सी ड्राइभर चाहिँ बाँचेको छ अरे भन्ने खबर सुनेको।
एकजना बाँचेको चाहिँ छ, ट्याक्सी ड्राइभर बाँच्यो, अरू चाहिँ मृत्यु भयो भन्ने खबर सुनियो। भनिसकेपछि अनि तपाईँले यो खबर एक्सिडेन्ट भएको कति दिन, त्यही दिनमै थाहा पाउनुभएको हजुरले एक्सिडेन्ट भयो भनेर?
हजुर, अघिल्लो दिन एक्सिडेन्ट राति 2 बजे एक्सिडेन्ट भएछ उहाँ। हामीले यहाँ भोलि त्यस्तै 3-4 बजेतिर मैले बिहिबार एक्सिडेन्ट भयो, बुधबार बिहिबार शुक्रबार मैले थाहा पाएको हो यहाँ।
मैले दाइलाई अब खासै धेरै बोल्न त सकिन्न, अलिकति स्वर उहाँको दबेको पनि छ, चिसो पनि छ, अनि अलिकति बिरामी पनि हुनुहुन्छ। खास के कतातिर जाँदै हुनुहुन्थ्यो ट्याक्सीमा बसेर? सबै नेपाली नै हुनुहुन्थ्यो होइन?
त्यो मलाई केही थाहा छैन, अरूले भनेर सुन्दा पनि मलाई केही याद छैन, थाहै छैन।
भनेपछि एक्कासी तपाईँको होस आइसकेपछि मात्रै थाहा भयो कि मेरो एक्सिडेन्ट भएको रहेछ भनेर।
होस आएर पनि जस्तै 3 महिना पछि मेरो होस आयो। अनि होस आएको हप्ता दिन पछाडि त्यो मात्रै मलाई थाहा भयो म साउदीमा हस्पिटलमा रहेछु भनेर। पहिला थाहा नभएको, कहाँ हो कहाँ हो त्यस्तो।
अनि दिदीलाई मैले सोध्न चाहेँ के अरे अब एक्सिडेन्ट भइसकेपछि अनि एकजना चाहिँ बाँचेको छ भन्ने खबर आयो होइन, अनि एकजना बाँचेको खबर आयो भने को बाँचेको ट्याक्सी ड्राइभर भनिसकेपछि हजुरले सोच्नुभयो दाइ रहनु भएन हो
होइन, हुन्डाई मेरो श्रीमान हुन्डाई कम्पनीमा काम गर्नुहुन्थ्यो। हुन्डाई कम्पनीमा काम गर्ने चारैजना मरिसक्यो अरे। ट्याक्सी ड्राइभर चाहिँ एउटा फाल्टो मान्छे अर्कै कम्पनीको मान्छे थियो अरे, त्यो ट्याक्सी ड्राइभर बाँचेको छ अरे भनेर चाहिँ सुनेको। अनि अब हुन्डाई कम्पनीको मान्छे सबै मऱ्यो भन्दा एक्कासी अब मेरो सुभाष चाहिँ मरिसक्यो भन्ने चाहिँ अब मलाई यहाँनिर कसैले पनि भनेन भन्न चाहिँ। अब उहाँहरूले अब जस हस्पिटलमा छ अरे दुईजना, तिनजना चाहिँ अब ठाउँको ठाउँ मरिगयो, दुईजना चाहिँ धुकधुकी रहेर हस्पिटल लगेको छ अरे, दुईजनाको चाहिँ उपचार भइरहेछ, सुभाषको पनि उपचार भइरहेको छ भनेर चाहिँ मलाई चाहिँ ढाँटेको हो।
भन्नाले हजुरलाई चाहिँ त्यो सहन सक्नुहुन्न भनेर कुरा ढाँट्नुभयो, तर गाउँघरमा चाहिँ उहाँ नै बितिसक्नुभयो भनेर चाहिँ थाहा थियो।
हजुर, थाहा थियो, सबैलाई थाहा थियो।
सबैभन्दा यो सुरुमा कसलाई खबर आएको थियो दिदी?
सुरुमा खबर अब गाउँ गाउँमा त अगाडि नै आइसकेको रहेछ, आफन्तहरूले अब भनिसकेको रहेछ। तर मलाई चाहिँ मेरो आफ्नै साइला देवर उहाँ साउदीमा हुनुहुन्थ्यो, तर फाल्टै कम्पनीमा काम गर्नुहुन्थ्यो। अनि उहाँ देवरले चाहिँ म चाहिँ दोकान मासतिर गएको थिएँ। श्रीमानले त्यतिखेर अब फोन गर्न महँगो हुने, नेट पनि अब म चलाउँदिनँ थिएँ, अब सेलरी पनि आएको छैन, म अब 2-4 दिन पछाडि अब मेरो सेलरी थापेपछि मात्रै म फोन गर्छु भन्नुभएको थियो। अनि त्यही भएर मैले चाहिँ अनि उहाँलाई चाहिँ अब के गर्दै हुनुहुन्छ यसो फोन गर्नु पऱ्यो भनेर रिचार्ज किन्नलाई दोकान गएको थिएँ मासतिर। अनि दोकान जाँदाखेरि अनि त्यहाँ दोकान गएर चाहिँ रिचार्ज किनेर फर्किनु भन्दाखेरि अब मासु पनि लग्नु पर्यो भनेर मासु पनि किन्नु पर्यो भनेर मागेँ पसलमा। पैसा त थिएन मसँग, सधैँ पनि पैसा नभए बेलामा बाँकीहरू ल्याइरहेको थिएँ। अनि त्यतिखेर चाहिँ अब तिमीबाटै मेरो भनी गर्नु भनेको अब 100 रुपियाँसम्म मलाई देऊ भन्यो। अनि मसँग त्यो पनि थिएन। अनि मेरो दाइको दोकान त्यहीँ थियो। अनि दाइलाई अब 100 रुपियाँ सापट्टि मागिरहेको छु भनेर पैसा सापट माग्न जाँदाखेरि मेरो मोबाइलमा घन्टी बज्यो। घन्टी बजेपछि अब देवरले फोन गर्नुभयो, भाउजू मेरो दाइ त खै एक्सिडेन्ट भएर हस्पिटलतिर छ अरे भनेको मैले खबर सुन्छु, खै के हो कता के भयो, अब एक्सिडेन्ट भएर चाहिँ हस्पिटलमा छ अब भने चाहिँ कस्तो अवस्था छ त दाइको भन्दा खै कस्तो कस्तो भनेर फोन काट्नुभयो। म रुँदै घर आएँ। म यहाँ घरमा आउँदाखेरि सबैजना गाउँघरको छरछिमेकीहरू अब जस थाहा पाउने अब मरिसक्यो भनेर थाहा पाउनेहरू चाहिँ रुँदै आँखाबाट आँसु झार्दै आउनुभएको थियो। अनि अब कोही चाहिँ अब हेर्नलाई आउनुभएको थियो। अनि मलाई यस्तो शङ्का पर्यो कि अब मेरो श्रीमान हस्पिटलमा मात्रै भएर नमरेको भए त यिनीहरू नरुई आउनु पर्ने, तर किन रुँदै आयो कि मेरो श्रीमान नै छैन कि बा भन्ने मलाई शङ्का पर्यो। त्यो भएर म पछारिएर रुएँ, के भयो मेरो भीमलाई भनेर। अनि त्यत्तिकै मलाई सबैले सम्हाल्यो। यता मेरो आफन्तहरू सबै भेला हुनुभयो। अब आफन्तहरूकोमा चाहिँ जस मरिसक्यो भनेर उहाँहरूले चाहिँ सुनिसक्नु भएको रहेछ। अनि सुनेपछि अनि मलाई चाहिँ ढाँटेर अब होइन उपचार भइराखेको छ नआत्ती भनेर मलाई भन्नुहुन्थ्यो। अनि त्यसो भन्दा अनि पछि पछि अब 15-20 दिन बित्दै गयो। बितेपछि उसले यो यथार्थ कुरा थाहा पाउनै पर्छ, भोलि मरेकै हो, आखिरी हामीले उहाँलाई जिउँदो ल्याउन सक्दैनौँ, भोलि उसले लास ल्याउनु पर्छ, उसले सद्गत गर्नुपर्छ, त्यो खण्डमा के भन्ने त भनेर चाहिँ यहाँ बाहिर गफ गरेको अब बेलुका रुङ्न आउने मान्छेहरूले गफ गरेको सुने। अनि सुन्दा चाहिँ अनि मलाई लु पक्कै मेरो बुढा रहेन रहेछ भन्ने भयो।
अनि यो कुरा घटना एक्सिडेन्ट भइसकेको भन्ने कुरा चाहिँ देवर बाबु हजुरको देवर पर्नेले थाहा पाउनु भएको थियो। अनि उहाँले पनि थाहा पाउनु भयो होला नि त, अब कम्पनीको 4जना मध्येमा 2जना त बाँचेको छ, त्यसमा मेरो दाइ छ या छैन उहाँले त देख्नुभयो होला नि त। उहाँले चाहिँ के भन्नुभयो नि तपाईँलाई?
उहाँ भेट्न जानुभएको थिएन अरे। जब पछि जिउँदो छ भनेर चाहिँ दाइ जिउँदै छ भनेर चाहिँ त्यतिखेर छुट्टीमा आएर भेट्न गएको, एक्सिडेन्ट हुँदा चाहिँ जानु भएन। त्यो अरूले अरूले भनेको कुरा मात्रै।
ठिक छ यो। अनि त्यति भइसकेपछि अनि अब ल मरिसक्नुभयो भनेर खबर आइसकेपछि अब लास ल्याउने कुरो भयो होला। अनि लास चाहिँ कसरी हजुर जानुभयो काठमाडौँसम्म या के छ, कसरी आइपुग्यो?
काठमाडौँ गएँ म, काठमाडौँ गएँ।
काठमाडौँ जानुभयो।
मलाई अब सासू ससुरा जेठाजुहरू भएर लानुभयो, तँ जानुपर्छ, तँ नगई हुँदैन, आफ्नो श्रीमान त्यस्तो भएको हो। म जानु सक्ने स्थितिमा त थिइनँ, तर पनि अब कति लास उहाँको 9 तारिक एक्सिडेन्ट भएको हो, 1 तारिक मात्रै काठमाडौँ लास आएको हो। त्यतिखेरसम्म अब म खानु पिउनु मेरो केही थिएन। म बिहोसी अवस्थामा मलाई डक्टरले स्लाइनहरू लगाउँदै घरमा राखेको हो। अनि मेरो जाने स्थिति त थिएन, तर पनि अब म जबरजस्ती मेरो बुढा भन्नको कारणले म मरिहत्ते गरेर म गएको हुँ। जाँदाखेरि अब उहाँ गयौँ, अनि सबैजना गएर अब लास ल्याउने यताको जम्मै कागजपत्रहरू मिलाएर हामी गएको हो उहाँनिर लिनलाई।
अनि अब लास त उताबाट पक्कै पनि बाकसमा नै प्याक भएर आयो होला, सबै ठेगानाहरू सबै लेखेर उहाँकै नाम लेखिएको थियो सबै
हजुर, सबै अब उहाँको डकुमेन्ट पासपोर्टहरू सबै, मोबाइल पर्सहरू झोला लुगा फाटा सबै उहाँको आएको थियो। एउटा जस्ट बडी मात्रै फरक रहेछ।
बडी मात्रै। तपाईँहरूले अब सिधै बाकस खोलेर हेर्नुभन्दा अगाडि पहिला सामान हेर्नुभयो होला पक्कै पनि। सामान आफ्नो आफ्नो सामान त पक्कै पनि चिनिन्छ, आफ्नो बुढाको हरेक कुराहरू, पर्स भनेपछि फोटोहरू हुन्थ्यो होला, केही थियो होला।
हजुर हजुर, त्यो त
त्यो हेरेर चाहिँ तपाईँलाई चाहिँ अझै पनि लाग्यो कि अब त पक्कै पनि यो मेरो नै बुढा हो, होइन त?
हो, त्यही लाग्यो मलाई। अब त्यस्तो अब यसरी मान्छे यसरी सट्टापट्टा हुन्छ भन्ने मैले अहिलेसम्म खबर सुनेको पनि थिइनँ। अब शङ्का गर्नु भए होइन कि भन्ने त्यस्तो मलाई मनमा आएन पनि। अब जब सबै अब जस लासको बाकसमा सुभाष तामाङ मोरङ भनेर चाहिँ एड्रेस थियो, अनि एउटा सिन्धुलीको एउटा खोइ के तामाङ उहाँ दुईवटा आएको थियो लाससँगै। उहाँहरूले ती स्वयम्भूमा जलाउने भनेर उहाँहरूले अगाडि लिएर जानुभयो। म चाहिँ अब स्वयम्भूमा राख्दिनँ, म घरै लान्छु भनेर मैले चाहिँ त्यही दिन ल्याउन खोजेको थियौँ। राति नै हामीले अब गाडी रिजर्भ गरेर, तर ड्राइभर त्यो लास बोक्ने गाडीको ड्राइभर पाइएन, सबै सुतिसकेको रहेछ। अनि त्यही भएर राति एयरपोर्टमा एक रात चाहिँ उहीँ राखेर उहीँ रातभरि रुँगेर हामीले भोलिपल्ट लिएर आएको।
अनि त्यो भइसकेपछि हजुरले एकचोटि म एकचोटि हेर्छु भनेर अथवा तपाईँले अथवा तपाईँसँग जानुभएको आफन्तहरूले एकचोटि हेर्छु भनेर कसैले चेष्टा गर्नुभयो कि गर्नु भएन? त्यो बाकस खोलेर हेरौँ भन्ने कसैले भन्नु भएन?
त्यो हजुर, त्यो कसैले पनि भनेन आँट, किनभने यहाँ घरैमा पनि नल्याउने हाम्रो कुरा त के थियो भने नहेर्ने, डाइरेक्ट उताबाट काठमाडौँबाट हामी छिटै आइपुग्यौँ भने डाइरेक्ट जङ्गल लगेर राखिहाल्ने कुरा थियो। किनभने खबर के थियो भने यो हाम्रो भान्जा हुनुहुन्थ्यो उहाँसँगै काम गर्ने, अनि उहाँले चाहिँ यता आउँदै के खबर छोडेको रहेछ भने अब सबै रोडमा मासु क्याचाक किचिक भएर चाहिँ ल्यातर पेतर भएर लिपिएको छ अरे, अनि मासुको चोक्टा चोक्टा टिपेर प्लास्टिकमा लगेको छ अरे हस्पिटल। अब मान्छे कस्तो छ कस्तो छ, अब हेर्नु लायकको छ छैन, अब जम्मै चोक्टा चोक्टा भएर अब प्लास्टिकमा टिपेर त लगेको छ, अब के हो के हो भनेर हामीले त त्यो उहाँ त हेर्ने त कुरै भएन। अझ हामीले यहाँ घरमा पनि नल्याइकन उता उतै जङ्गलमै सद्गत गर्न लाने कुरा थियो। तर रात पऱ्यो, गाडी बिचमा बिग्रिदियो बाटोमा आउँदाखेरि। त्यो झन् हामी चढेको ट्याक्सी चाहिँ अब रिजर्भ ल्याउनु पऱ्यो, लास बोक्ने एउटा गाडी सबबान भन्ने हुँदो रहेछ, त्यसमा लास ल्यायौँ। अनि हामी अब अलि धेरैजना भएकोले अब अर्को ट्याक्सी रिजर्भ गरेर आउनु पर्दाखेरि त्यो ट्याक्सी बाटोमा उयो भइदियो, पङ्चर भयो। अनि त्यही भएर अलिअलि ढिला भएर चाहिँ अब आउनलाई ढिला भयो। अनि हामी अब बेलुका मात्रै आइपुग्यौँ यहाँ। अब त्यहाँनिर अब जलाउने समय भएन, त्यही भएर हामीले एक रात यहाँ राख्यौँ। तर हामीले खोलिनौँ, बाकस खोलिनौँ यहाँ पनि घरमा।
त्यो लिएर आइसकेपछि हजुरले पनि त एकचोटि, म त हजुरलाई पनि कता कता के भन्न चाहन्छु भने ठिक छ श्रीमान हुनुहुन्छ भनेर अब एड्रेससहित सबै सामानसहित एउटा प्याक भएर आइसकेपछि, लास प्याक भएर आइसकेपछि अब अन्तिम मेरो श्रीमानको भेट हो, आज हेरेँ भने आज मैले हेर्न पाउँछु, त्यसपछि मैले कहिले पनि हेर्न पाउँदिनँ। प्लस बाबुहरू पनि त्यतिखेर अलिकति बाबा मम्मी भनेर चिन्न त भइसकेको थियो होइन।
हजुर,
एकचोटि भए पनि छोराछोरीलाई भए पनि जस्तो सुकै भए पनि जुन अवस्थाको भए पनि एकचोटि चाहिँ छोराछोरीले लास देखाइदिएको भए अथवा आफूले नै हेरिदिएको भए पक्कै पनि त चिन्नुहुन्थ्यो होला नि त। त्यति चुथर त थिएन होला नि त त्यतिखेर लास।
त्यो अब त्यस्तो त रहेन रहेछ। बिहान जङ्गल लाने बेलामा यहाँ खोल्यो लास। अब मलामी नजानेहरूले चाहिँ अब हेर्ने भयो होइन, जङ्गल जानेले उँभै हेर्छ, अब मलामी नजानेहरू यहाँ हामी हेर्छौँ, हाम्रो घर गाउँको मान्छे हो भनेर अब हेर्ने भने चाहिँ बाकस खोलिदिएको अरे। खोल्न चाहिँ अब मलाई पनि भित्र एउटा घिसारेर चाहिँ ल्याएको अरे हेर्नलाई, अब अन्तिम हो तेरो बुढा यहाँभन्दा हेर्न पाउँदिनस् हेर भनेर। तर अब त्यो मलाई नि याद छैन अब कसरी हेरेँ, हेरी कि हेरिनँ कि अब के गरेँ। अब मलाई घिसार्दै ल्याएर घिसार्दै फेरि बोकेर भित्र लग्नु भएको अरे आन्टीहरूले भन्नुहुन्छ होइन। त्यो म एकदम बिहोसिएँ अब अवस्थामा, पहिल्यैदेखि पनि अब धेरै दिन खानाहरू नखाई अब रुँदै रुँदै बसेकोले गर्दाखेरि एकदम मेरो स्थिति थिएन। तर गाउँघर छरछिमेकी अब आफन्तहरू आमा बुवाहरूले हेर्नुपर्ने हो, हेर्नु चाहिँ खास गरी मैले हेर्न नसके तापनि अब बच्चा बच्चीले अब त्यतिखेर मेरो नानीहरूलाई कसले खाना दियो, कसले हेऱ्यो, कसले हेरेन, अब त्यो मलाई केही पनि थाहा भएन।
थाहै भएन,
अनि त्यतिखेर अब अरूले छरछिमेकीहरूले चाहिँ अब जस कुरा गर्छन् कि जब पछि मेरो श्रीमान जिउँदो छ है भनेर थाहा यहाँ खबर आयो, त्यतिखेर त उतिखेरै मैले लासमा हेरेर होइन भनेको, त्यतिखेरै चिनेको, चिनेन।
कसैले सुनेन,
अब त्यतिखेरै हामीले त होइन यो त मरिगयो नि सन्तोषीको बुढा होइन भनेको भन्ने निक्लियो। तर जस त्यतिखेर चिन्ने मान्छेले चाहिँ मलाई एकचोटि आएर तेरो बुढा होइन जस्तो लाग्यो, अलिक राम्ररी हेर, होस खोजेर हेर, आफ्नो बुढा हो भनेर मलाई भनिदिएको भए बा मेरो होस आउँथ्यो, बा म हेर्ने बुद्धि आउँथ्यो, हेर्थेँ कि बा भन्ने मलाई अहिले लाग्छ।
आउँथ्यो।
तर त्यतिखेर म कुन अवस्थामा रहेँ, कसरी रहेँ, त्यो अब मलाई नै त्यति राम्रो याद छैन।
अनि दिदी अब त्यो त भयो, अब दाह संस्कारको लागि लगिसकेपछि दाह संस्कार पनि गरियो, त्यहाँ गएर पनि अरूले पनि हेर्नुभयो, तर त्यतिखेर पनि चिन्ने अवस्था कसैको पनि भएन होइन?
त्यतिखेर पनि अब उहाँ चितामा चढाएर पनि अब कसैले आफन्त जतिले हामीले हेर्नै सकिनौँ, मैले हेरिनँ भन्नुहुन्छ। मेरो दाईहरू हुनुहुन्थ्यो, उसको दिदीहरू थियो, यतै वरिपरि बहिनीहरू थियो, नन्दहरू आमाको दिदीहरू हुनुहुन्थ्यो। अब उहाँहरूलाई अब के हेर्नुभयो त तपाईँहरूले भन्दा हामीले अनुहार हेरेको भए पो, अब हामी तँलाई जस्तो हामीलाई पनि त्यस्तै परेको थियो। अब हामीले अनुहार त्यहाँ कहाँ हेरिरहने कुरा आएर हामीले हेरिनौँ, अब के हो के हो भने के भयो के भयो भने त्यतिखेर अब हामीलाई पनि थाहा भएन अब भनेर भन्नुहुन्छ। आफन्तहरू जति अब गाउँघर छरछिमेकीहरू जति अब पहिला कसैले मुख खोलिदिएन, अब भन्दैन, जब पछि मान्छे जिउँदो छ है भनेपछि चाहिँ उतिखेरै चिनेको भन्ने सबै चिन्ने निक्लिन्छ। अनि के गर्नु, त्यस्तै हुँदो रहेछ।
अनि दिदी कति दिनसम्म मतलब पुरी क्रिया गर्न पाउनुभयो या पाउनु भएन? त्यो गरिसकेपछि लास्ट दाह संस्कार गरिसकेपछि क्रिया कति दिन गर्नुभयो?
हजुर, हाम्रो यो तामाङको रीतिले अब लामा विधिले चाहिँ हामीले मरेको दिनदेखि 16 दिनमा हामीले सक्नु पर्थ्यो काम चाहिँ। तर अब मेरो चाहिँ लास आउनलाई नि 28 दिन बितिसकेको थियो। त्यही भएर हामीले अब तुरुन्तै लास ल्यायौँ। ल्याएर सद्गत गरेपछि भोलिपल्टबाट हामीले सुरु सुरु काम गरेको हो। घ्याउहरू अब तामाङको त घ्याउ भन्छ, अब घ्याउ 6-7 जना लामा पढाउनु पर्छ, 2-3 दिन पढाउनु पर्छ। त्यसरी नै अब मैले सुरु अब हाम्रो अब 16 दिन पनि बितिसकेको थियो कि 21 दिन कि 16 दिनमा गर्नु भन्थ्यो, अब हाम्रो 21 पनि बितिसकेको थियो। त्यही भएर अब मैले सरासरी नै गरेको काम।
अनि अब एक्कासी त्यो भइसकेपछि अब फोन आयो दाइको फोन आइसकेपछि दाइले नै बोल्नु भएको थियो अथवा अरू कसैले दाइ यस्तो हुनुहुन्छ है भनेर जिउँदो हुनुहुन्छ भनेर अरू कसैले गर्नुभयो या त आफैले फोन गर्नुभएको थियो दाइले?
उहाँले फोन गर्नुभएको होइन, उहाँसँग त मेरो उहाँ जिउँदो छ है भनेर पनि उहाँसँग त झन्डै 2 महिना पछाडि मात्रै कन्ट्याक्ट भएको हो। त्यतिखेरसम्म अब मलाई जस उहाँ सुभाष जीवित छ है भनेर चाहिँ खबर सुनाउने चाहिँ मेरो भान्जाले, अब भान्जालाई कम्पनीले लगेछ तेरो मामा हो होइन हेर्न हिँड भनेर। अनि भान्जाले चाहिँ हेरिवरी आउनु जानुभएको रहेछ उहाँ। अनि उसले उसको श्रीमतीलाई अब मामा त जीवितै रहेछ तर माइजूलाई नभन अहिले यो कुरा, अब माइजूलाई भनौँ भने भोलि कम्पनीले के हो के हो लास पठाइसकेको छ, भोलि कम्पनीले एउटा सुई दिएर मारिदियो भने पनि भोलि मैले माइजूलाई अहिले जीवित छ भनेर भोलि मरिगयो भने पनि मारिदियो भने पनि मैले कसरी चाहिँ फेरि मरेको फेरि बाँचेको फेरि मरो भन्नाले मलाई अप्ठ्यारो हुन्छ, अहिले यो कुरा नखोलौँ नभन भनेर भनेको रहेछ। तर मलाई भान्जीले मेरो अब बेहाल देखेर आखिरी बाँचेको मामाको केही दोष थिएन, आखिरी माइजू त्यो हाल भइरहेको छ, म त सुनाउँछु भनेर उसले चाहिँ मलाई फोन गरेर म खाना खाँदै थिएँ, अनि मलाई माइजू तपाईँको लागि खुसीको खबर छ, एकछिन घरमा आउनु भन्यो।
थिएन।
अनि म आउँदिनँ, मेरो लाइफमा अब खुसी भन्ने आउँदैन पनि, सायदमा छैन पनि भनेर भने। मैले चाहिँ सोचेँ अब कम्पनीहरूले पैसा दिने कुरा गर्थ्यो, अब त्यही पैसाहरू अलिअलि दिने भयो होला भन्ने सोचेँ। अनि मैले म आउँदिनँ भनेर भने। अनि उसले भन्यो आउनु, तपाईँको लागि यो कुरा सुन्नु बित्तिकै तपाईँ कति खुसी हुनुहुन्छ भन्यो। मेरो लागि खुसीको खबर छैन भनेर म डङ्गै लडेर रोएँ। मेरो बहिनी थियो माइतको, अनि बहिनी आएर नरु, अनि माइजू तपाईँ नरुनु, मामा जीवितै छ अरे उहाँ भनेर भनेपछि मलाई कस्तो लाग्यो भने मलाई हेपेर बोले जस्तो लाग्यो। मेरो श्रीमान अब मैले ल्याइवरी डढाएर सबै खाक बनाएर खरानी बनाइसकेको छ, कसरी चाहिँ जीवित हुन्छ त भन्ने सोचेँ। अनि मलाई अब मान्छेले हेपेर जे पनि बोल्न थाल्यो जस्तो लाग्यो, झन् म रुन थालेँ। रुएपछि मेरो बहिनीले भन्यो हिँड, त्यत्तिकै त तँ जस्तो चोट परेको मान्छेलाई त्यसो नभन्नु पर्ने दिदी, हिँड बुझ्न जाउँ भनेर बहिनीले मलाई घिसार्दै म रालसिगान भएर म रुइराखेको अवस्थामा उसले बहिनीले आएर मेरो मुखसुख चुटेर आँसु सासु पुसेर बहिनीले लिएर गयो। जाँदाखेरि अब मान्छेहरू त्यहाँ दुई चारजना भेला भएर चाहिँ अचम्मको कुरा अचम्मको कुरा भन्ने चाहिँ, अनि खोइ त्यसै भन्थ्यो हो कि होइन भन। अनि मैले भान्जालाई फोन गरेर लु तुरुन्तै भान्जालाई फोन लगाउ न त, मेरो श्रीमान जिउँदैछ भने त म खुसी भइहाल्छु नि भनेर भन्दाखेरि फेरि भान्जाले अनि फोन गर्यो। फोन गरेर अनि उठायो भान्जासँग। अनि भान्जा के कुरा सुन्दैछु, मामा त जिउँदैछ अरे त हो भनेको। ए होइन नि माइजू, सपनामा मैले टाइकोट लाएर आएको देखेको थिएँ मामा, त्यही कुरा मैले ऋतुलाई गरेको थिएँ, तपाईँलाई सुनाएको मेरो बुढीले भन्ने कुरा गर्नुभयो भान्जाले। त्यसो भनेपछि मलाई सपना जस्तो लाग्यो, मलाई मान्छेले के भनेको होला, अब बुढी भन्छ जिउँदैछ भन्छ, बुढा भन्छ सपनामा देखेको थिएँ भन्छ भने म आएर दिनभरि रुँदै बसेँ घरमा, त्यत्तिकै सपना जस्तो भयो।
अब
अनि त्यस्तै गरेर चाहिँ अनि जीवित छ भनेर भनेपछि अनि यदि
यो कुरा मैले बिचमा काटेँ दिदी। यो त भयो, अब उहाँले चाहिँ तपाईँलाई असर नपर्ला भनेर मैले सपनामा देखेँ भनेर ढाँट्नु भयो होइन, तर बहिनीले चाहिँ, तपाईँको बहिनीले चाहिँ उहाँले चाहिँ ढाँट्न सक्नु भएन, हजुरको मनलाई अलिकति भए पनि शान्ति मिलोस् भनेर जिउँदै हुनुहुन्छ भनेर भन्नुभयो। तर अब एक्कासी उहाँले फोन गरिसकेपछिको कुरा निकालौँ। अब जब उहाँले अब चाहिँ भन्न पर्छ घरमा, अब चाहिँ म जिउँदो छु, म चाहिँ जिउँदो छु भनेर चाहिँ उहाँले नै बोलेपछि तपाईँलाई पक्कै पनि विश्वास लाग्छ नि त। अब उहाँले फोन गरिसकेपछि कुरा गरौँ, उहाँले फोन कहिले गर्नुभयो र कसरी गर्नुभयो, के भयो त्यतिखेर, त्यो थोरै भनिदिनु मलाई।
त्यो त अब फोन भनेको उहाँ जीवित छ है भनेको 2 महिना पछाडि जति मलाई कन्ट्याक्टमा रहनु भएन। अनि मैले जब मेरो बुढा मसँग कन्ट्याक्ट हुँदैन तबसम्म म विश्वास गर्दिनँ भनेपछि अब मेरो काका बडाउको छोरा देवर हुनुहुन्थ्यो, अहिले पनि उहीँ साउदीमै हुनुहुन्छ उहाँ चाहिँ। अनि हौ त्यो भाइलाई मैले भाइ तपाईँले गइदिनु, गएर हेरिदिनु, एकचोटि मलाई दाजुसँग कन्ट्याक्ट गराइदिनु भनेर भनेपछि उहाँ गएर अनि कन्ट्याक्ट चाहिँ गराइदिनु भयो भाइले, उहाँको फोनबाट उहाँ बोल्न दिनुभयो। अनि बोल्दाखेरि उहाँले यस्तो होसको कुरा केही पनि मलाई गर्नु भएन, म सिक्किममा छु, म सिक्किममा पो छु त म त भनेर भन्नुभयो। अनि छोराछोरी छ कि छैन हाम्रो भन्नुभयो। अनि छ त छोराछोरी भनेको। अनि छोरा चाहिँ मलाई छ कि जस्तो लाग्छ, छोरी त तिमी एक्लैले पाएको कि म हुँदै पाएको भन्नुभयो। अनि होइन तपाईँले देख्नुभएको त अब छुट्टीमा आएर जानुभएको भनेर भने। अनि तिमी कहाँ छौ, तिमी दाङमायामै छौ भन्नुभयो, उहाँ हाम्रो पुरानो बस्ती ठाउँ।
हजुर,
अनि होइन म मोरङमा छु भनेको, किन आएको त्यहाँ मोरङमा, के काममा आएको भन्दै मलाई हकार्नु भयो। अनि त्यहाँ हाम्रो घर बनाएको छ त, हामीले जग्गा किनेर, कहिले बनायो, कसले किन्यो घर र भनेर भन्नुभयो। त्यस्तै बिहोसी बिहोसी अवस्थाको कुरा गर्नुभयो त्यतिखेर। अनि त्यतिखेर मात्रै हो कन्ट्याक्ट भएको।
हजुरलाई थाहा भयो कि भएन दाइ त्यतिखेर हजुरले फोन गरेपछि केही पनि कुरो थाहा भएकै थिएन?
अहिलेसम्म थाहा छैन,
अहिलेसम्म थाहा छैन कुनै कुरा पनि, कसरीसम्म एक्सिडेन्टसम्म परियो, मेरो चाहिँ जिउँदो हुँदा हुँदै घरमा चाहिँ दाह संस्कार गरेर श्रीमतीले एकचोटि चुरा फुटाइसकेर सिन्दुर पुछिसकेर छोराछोरी टुहुरो भइसक्दासम्म पनि केही पनि थाहा भएन।
अहिलेसम्म थाहा छैन। त्यो म अरूले भनेर सुन्दा मात्रै मलाई यादै आउँदैन।
अहिले चाहिँ अनि त्यो कुरा सुनिसकेपछि कस्तो लाग्दो रहेछ दाइ? खासमा हुन त सोध्न पर्ने प्रश्न त होइन यो, पक्कै पनि सबैलाई नराम्रो लाग्छ, तर चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्यो त्यतिखेर?
होइन, अब त्यतिखेर चाहिँ अब के भएन मलाई चाहिँ मनमा, म चाहिँ घर जानु पाए चाहिँ हुन्थ्यो भन्ने थियो, त्यही मात्रै ध्यान आयो। घर चाहिँ म कसरी जानु, म अब धेरै हो त्यो लफडा भएको रहेछ भन्ने भयो। तर अन्तिममा सबै अब कम्पनी जिम्मा भनेपछि नि फेरि म त्योपछि म ध्यानै गएन, आनन्द बसेँ।
अनि घर आउनुभयो।
घर त धेरै समय पछाडि 18 महिना लाग्यो त्यो केस लड्दा लड्दा।
18 महिना लाग्यो
म नै गएँ अब साउदीको राजा घरसम्म म पुगेँ, राजा घरसम्म मलाई पुऱ्यायो कम्पनीले।
कम्पनीले। 18 महिनासम्म केस लडिसकेपछि बल्ल घर आउने मौका
त्यो पनि यो इलिगल खुल्यो नि त 3 वर्षमा, हो त्यो मौकामा कम्पनीले पठायो मलाई, पठाएको रहेछ तर मलाई थाहा भएन अहिले बुझ्दा।
अहिले बल्ल थाहा पाउनुभयो। अनि त्यसपछि त्यो भइसकेपछि अब सद्गत भइसक्यो दिदी, फेरि उहाँ आइसकेपछि चाहिँ कसरी घरमा भित्र आउनुभयो? एउटा पहिलाको चलनअनुसार त अब कसैको अन्जानमा दाह संस्कार गरिसकेपछि उसलाई फेरि पनि जन्माएर अथवा आमाबाट जन्माएर फेरि चाहिँ न्वारनहरू गरेर, छैटी न्वारनहरू गरेर फेरि विवाह गरिन्छ नि, त्यस्तै प्रकारले भित्र आउनुभयो कि उहाँलाई के गर्नुभयो?
हजुर, उहाँ चाहिँ अब 18 महिना पछाडि फर्किनु भयो। अनि काठमाडौँबाट डाइरेक्ट घर उहाँ भोजपुर लग्यो। लगेपछि उहाँ नौरा जन्माउनु भयो पहिला गएर चाहिँ भकारीभित्र पसेर, अनि आमाले जन्माएको जसो गरेर अनि न्वारन गरेर अनि मात्रै पछि म यहाँबाट गएर अनि बिहे गरेर भेटेको हामीले।
भेट्नुभयो। अनि त्यतिखेर नानी बाबुहरूको, नानीहरू त अब बुझ्ने भइसकेको थियो होला, अब बाबा बितिसक्नु भएको फेरि फर्केर आउँदाखेरि नानी बाबुहरूले पछि चाहिँ भन्यो होला नि त, मम्मी यताउता यस्तो उस्तो केही भन्यो कि भनेन नानी बाबुहरूले हजुरलाई?
के मर्दा बाबा मरिसकेपछि सोध्नु भएको कि
अस्ति भर्खरै चाहिँ मरेर हामीले चाहिँ बाबाको दाह संस्कार गरेर आइयो होइन, फेरि अहिले बाबा जिउँदै हुनुहुँदो रहेछ भने त्यसमा चाहिँ के भन्यो नानी बाबुहरूले भन्नु?
केटाकेटीले अब के भन्नु र, अब हाम्रो मामु अब हाम्रो बाबा त हुनुहुँदो रहेछ, अब हाम्रो बाबा कहिले आउनुहुन्छ भन्ने कुराहरू गऱ्यो। अब त्यस्तै हो केटाकेटी, अब एकछिन यो कुराहरू छ, एकछिनमा अब खेल्न उनीहरूको धुन अर्कै हुन्छ। अनि अब
भनिन्छ नि दिदी, ठिक छ, मान्छेको जिन्दगीमा दुईचोटि बिहे हुन्छ अरे कि, एकचोटि साँच्चीकै बिहे हुन्छ, एकचोटि श्रीमान मरिसकेपछि अथवा मरिसकेपछि फेरि एकचोटि सिन्दुर लगाइन्छ अरे कि, एउटा आइमै मान्छेको सिउँदोमा दुईचोटि सिन्दुर हालिन्छ अरे कि, एकचोटि चाहिँ बिहे गर्दा र एकचोटि चाहिँ चितामा राख्दाखेरि भने जस्तै। अब यसमा चाहिँ तपाईँ कति एक हिसाबले भाग्यमानी पनि हुनुहुन्छ, दुईचोटि बिहे गर्नु भएको छ, जुन चाहिँ तपाईँले सोच्दै नसोचेको कुरा, मैले चाहिँ आफ्नो मनबाट नै मेरो श्रीमान छैन, अब म एक्लिए, म विधवा भइसकेँ भनेर सोच्नु भएको थियो भनेपछि उहाँ चाहिँ फर्केर आउँदाखेरि त्यो खुसी त छुट्टै छँदैछ, तर कता कता अलिकति अरूभन्दा अनौठो भएर हुनुभयो नि त, सायदै गिनिन्छ भने नेपालमा त्यस्तो धेरै छैन होला, 4-5 जनामा तपाईँ पनि पर्न सक्नुहुन्छ जसको चाहिँ श्रीमान बितिसकेर दाह संस्कार गरिसकेपछि तर नबितेर जिउँदो फर्केर आउने आइमै मान्छेमा तपाईँ पनि पर्नुहुन्छ। एउटा अनौठो कुरा पनि भयो यो कुरो। अब यी कुराहरूलाई हामीले बिर्सदै अगाडि बढ्नुपर्छ। खासै सबैको लापरवाही छ दिदी, यहाँ एउटा तपाईँको मात्र लापरवाही छैन, तपाईँको त त्यतिखेर कन्सियस होस नै छैन, किनकि तपाईँलाई सबैभन्दा ठुलो वज्रपात परेको छ, कसैलाई थाहा छैन कि तपाईँको वज्रपात के छ, अरूले बुझ्न सक्दैन नि त, भन्नेले त भन्छ।
हजुर हजुर
जस्तै तपाईँले कुरो निकाल्नुभयो, यदि चिन्न सक्ने भए चाहिँ त्यतिखेर खोलेर हेरेर मान्छेले चिन्न सक्थ्यो नि त, भोलि बिहान गएर मैले भनेको हो त्यो होइन त्यो होइन भनेर सुनाउनु पर्ने अवस्था नै थिएन।
हजुर हुन्छ।
अब ठिक छ, जे जस्तो भए पनि यो पुरानो दिनको कहाली लाग्दो अतीतबाट टाढा हुनुहुन्छ। अहिले के गर्नु भएको छ दाइले? अहिले के गर्नुहुन्छ हजुरले?
म त सफारी कुदाउँछु
अहिले सफारी चलाउनुहुन्छ, अहिले सन्चो भएको छ अलिकति हजुर, अझै पनि गाह्रै हुन्छ
होइन, हिजो अस्ति त म बोल्नै सक्दिनँ थिएँ, आजबाट अलिअलि बोल्न सक्दैछु।
पुरै टाउकोभरि चोट लागेछ हजुरको त, यता यता है धेरै चोट लागेछ, हातहरूमा पनि थुप्रो भएछ। मलाई त त्यो टाउकोले गर्दा पनि अलिकति त्यो बढी चोटलाई असर परेको हो कि जस्तो पनि लाग्छ।
अनि मेरो सबैभन्दा ठुलो चाहिँ बिर्सिजाने बानी चाहिँ नराम्रो छ।
बिर्सिजाने भनेपछि
म जस्तो अब हिजो के कुरा गरेँ, को को भेटेँ त आज म बिर्सिहाल्छु।
बिर्सिहाल्नु।
हो त्यो।
अनि सफारी चलाउनुहुन्छ, सफारी चलाउने बेलामा अनि फेरि दिनमा पनि पैसा लिए पैसा दिने लिने कुरामा बिर्सिनु भयो भने फेरि
अनि यो त पैसा दियो भने फेरि म त्यो बिर्सिँदैन, यसले दियो भने त्यो थाहा हुन्छ।
थाहा हुन्छ। अनि एकोहोरिएर अब गाडी अगाडिबाट आइराखेछ, सफारी चलाउँदै हुनुहुन्छ, कतै गएर ठोक्किने हो कि त्यो कुरामा डर लाग्छ कि लाग्दैन?
त्यस्तो चाहिँ हुँदैन, त्यस्तो एक कोरी चाहिँ हुँदैन, त्यो भुल्ने बानी चाहिँ नराम्रो छ।
त्यस्तो भुल्ने भयो भनेपछि सफारी चलाएर आजभोलि काम गरिराख्नु भएको छ।
भइरहेछ भनेको त मेरो 1.5 वर्ष भयो सफारी कुदाएको,
1.5 वर्ष अहिले चाहिँ खुसी हुनुहुन्छ
खुसी नै छ, खुसी हुनु पऱ्यो।
दुवैजना, दिदी पनि खुसी हुनुहुन्छ अब?
हजुर, अब खुसी नै भन्नु पर्यो। अब हुनु त अब आफ्नो व्यवहारिकता, अब घर व्यवहार चलाउन, अब उहाँ त अब त्यस्तो मान्छे, उहाँलाई अब केही कुरा त्यस्तो थाहा हुँदैन, एकछिनमा भन्यो एकछिनमा बिर्सिनुहुन्छ। यो सफारी कुदाउँदा नि अब धेरैचोटि मैले मान्छेहरूको उपचार पनि गरिसकेँ, कतिको सफारी हानिदिएर मैले के अरे तिरेँ पनि, बिगोहरू पनि तिरेँ। त्यस्तो गरिराख्नुहुन्छ। अब दिमागै त्यस्तो छ। अब बुढालाई चलाउन नदे भन्नुहुन्छ अब अरूले, अब भनेर के गर्ने, अब फेरि एकोहोरे हुनुहुन्छ, अब म चलाउँछु म गर्छु नि त भन्दा मलाई पनि दिनुहुन्न। अनि तैँले सफारी चलास् भने म सफारी काटेर सबै खाल्टामा हाल्छु भन्नुहुन्छ। अनि एकोहोरे टाइपको भनौँ न, अब घमण्डी, अब रिस झन्का छिटो उठ्ने। अनि अब छोराछोरीलाई पनि एकदम उसलाई अब यसो फकाउन ओर्न आउँदैन, डाङडुङ हिर्काइहाल्ने हकार्ने त्यस्तो। अब मैले पनि उसलाई अब केही अलि राम्रो कुरा भनेन, अब नरम भएर बोल्यो अरे यता गऱ्यो भने उसले भने जस्तो भएन भने मलाई पनि झम्टिने त्यस्तो गर्नुहुन्छ। अनि अब सफारी कुदाउनु त कुदाइराख्नु भएको छ, अब घर खर्च दुःखले चलेको छ, अब निकालेको सफारी निकालेको ऋण तिर्न सकेको छुइनँ, अब त्यसबाटै खानु पर्यो, बच्चा बच्ची छ दुई दुईवटा पाल्नु पर्यो, बिरामी हुँदा अब उपचार गर्नु पर्यो, अब त्यस्तै हो।
उपचार गर्नु पर्यो,
अब दुःखै परे पनि खुसी नै छु, श्रीमान हुनुहुन्छ।
खुसी नै त्यही हो सबैभन्दा ठुलो। अनि दाइले पनि अब जे जस्तो भए पनि दिदीले धेरै दुःख गर्नुभएको छ, एउटा नसोचेको कुरा भोगेर तपाईँको लागि भोगिसक्नु भएको छ भने अब ठिक छ, अलिकति केही डर मतलब अलिकति रिसाउनुहुन्छ चाँडै भनेपछि कसरी रिसलाई कन्ट्रोल गर्न सकिन्छ त्यसलाई अलिकति त्यतातिर ध्यान दिनु होला होइन। अब हपारेर कटाएर एउटा सानो खुसी परिवार हुनुहुन्छ, खुसीसँग बाँच्नुहोस्, रमाउनुहोस्। बाबु नानी बाबुहरूलाई अहिले जति तपाईँले धेरै हकार्यो भने उनीहरूको पनि भोलि बिहान मेरो बुवाले यस्तो यस्तो गर्थ्यो भने नराम्रो असर पर्न सक्छ दिमागमा। अहिले उनीहरूको भनेको हामीले जे जे गर्यो त्यही सिक्ने बेला त हो नि त। हजुरले त धेरै बुझ्नु भएको छ हामीभन्दा, मभन्दा त कैयौँ बुझ्नु भएको छ। मैले सम्झाउनु पर्ने तपाईँलाई होइन, तपाईँले मलाई सम्झाउनु पर्ने हो। भनेपछि अब त्यस्तो नगर्नु होला। यति मायाको सानो संसार छ, यो संसारलाई अझै पनि कसरी खुसी बनाउने त्यतातिर ध्यान दिनु होला होइन। जे जस्तो छ बितेको कुरालाई एउटा सपना सम्झ्यौँ, एउटा नराम्रो सपना थियो, आज आँखा खोल्दाखेरि एउटा उज्यालो सपना छ, त्यो सपनालाई साकार गरौँ, पुरानो सपनालाई बिर्स्यौँ, रमाइलोसँग बसौँ, रमाइलोसँग अगाडि बढौँ। कहिले पनि नरिसाउनु होला दाइ। हजुर हुन्छ मात्रै भन्नुहुन्छ, फेरि भोलि रिसाउनु भयो भने
हुन्छ। होइन, मेरो सोच त त्यस्तै हो, आफै कोही कोही बेला अचानक रिस उठ्न नउठ्दैन।
मैले फेरि अब तपाईँलाई थाहा छ या छैन, मैले सबैको जोडी जोडीमा इन्टरभ्यू लिइसकेपछि हजुरको बानी दिदीले अरू इन्टरभ्यूमा पनि भन्नुभएको छ, मेरो बुढो मसँग रिसाउनुहुन्छ, अपार्न आउनुहुन्छ, झम्टिने आउनुहुन्छ, कहिलेकाहीँ पिट्नुहुन्छ पनि भन्नुभएको छ। आज तपाईँले पिट्दैन भनेर कसम खानुपर्छ। फेरि कसम खाएर
होइन, म त पिट्दिनँ, झन् साँच्ची हो।
टाउकोमा हात राखेर कसम खानुहोस्, म आजबाट पिट्दिनँ भन्नुहोस्, टाउकोमा हात राखेर फेरि दाइ हाल्नु हाल्नु साँच्चै ल, कहिले पनि पिट्दिनँ भन्नु, अबबाट सधैँ माया गर्छु भन्नु।
पिट्दै कहिले पिट्यो? होइन, म कहिले पिट्दिनँ, सधैँ माया गरेर भन्नु, म पिट्दै पिट्दिनँ।
तिमी बाहेक मेरो अरू कोही पनि छैन, म बाहेक तिम्रो कोही पनि छैन, त्यसैले आजबाट तिमी र म सदैव मिलेर बस्नुपर्छ भन्नु
यो त हो होइन, यो त म एकदम बुझ्छु, मान्छु पनि, पहिला सम्झाउँछु।
मान्छु। यो पनि एउटा कहानी जस्तै छ। यस्तै कहानी हामीले अहिलेसम्म फिल्म, कथा, उपन्यासमा पढेका थियौँ, तर यो वास्तविक जीवनमा घट्ला भनेर कसैले पनि सोचेको थिएन। आज त्यो सपना कालो संसारलाई छोडेर उज्यालो भविष्यतर्फ जाँदै हुनुहुन्छ। उहाँको उज्जवल भविष्यको कामना यसै कार्यक्रमबाट कामना गर्दै आजको बसाइबाट म पनि बिदा माग्न चाहन्छु। तपाईँ पनि स्वस्थ रहनुहोस् अनि सतर्क रहनुहोस् र हेर्दै राख्नुहोस् ओपेरा ट्युन्स। नमस्कार।